प्रधानमन्त्री बनेदेखि सार्वजनिक समारोहमा नदेखिएका बालेन्द्र शाहले गणतन्त्र दिवसको मूल समारोहमा पनि सम्बोधन नगर्ने भएका छन्। प्रत्येक वर्ष जेठ 15 गते गणतन्त्र दिवसको दिन सैनिक मञ्च टुँडिखेलमा विशेष समारोह आयोजना हुने गरेको छ। यसअघिका समारोहमा प्रधानमन्त्रीले सम्बोधन गर्ने परम्परा थियो, तर यसपालि भने प्रधानमन्त्री बनेका बालेनले समारोहमा सम्बोधन नगर्ने भएका छन्। उनले आफ्नो सट्टा समारोहमा सम्बोधन गर्न राष्ट्रपति रामचन्द्र पौडेललाई आग्रह गरेका छन्। बालेनले समारोहलाई सम्बोधन गरिदिन राष्ट्रपतिलाई आग्रहसहित पत्र पठाइसकेका छन्। मन्त्री परिषदको निर्णय अनुसार गणतन्त्रको प्रतीक राष्ट्रपति नै हुने भएकाले समारोहमा सम्बोधन गरिदिन अनुरोध सहितको पत्र राष्ट्रपति कार्यालयमा पठाइएको हो। नेपालमा विक्रमसम्म 2065 साल जेठ 15 गते गणतन्त्र घोषणा भएको थियो। त्यसयता वर्षेनी जेठ 15 गते गणतन्त्र दिवसको अवसरमा टुँडिखेलमा समारोह गर्ने र प्रधानमन्त्रीले सम्बोधन गर्ने गरेका थिए। संविधानको धारा 66 मा राष्ट्रपतिको काम, कर्तव्य र अधिकारबारे उल्लेख छ। त्यही धाराको उपधारा 2 मा मन्त्री परिषदको सिफारिस र सम्मतिमा राष्ट्रपतिले काम गर्ने व्यवस्था समेत छ। सोही व्यवस्था अनुसार यस वर्ष राष्ट्रपतिले गणतन्त्र दिवसलाई सम्बोधन गर्ने भएका छन्। यसअघि 2082 को गणतन्त्र दिवसमा भने तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गरेका थिए। समारोहमा राष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख, राष्ट्रिय सभा अध्यक्षसहित विशिष्ट व्यक्तिहरूको सहभागिता रहन्छ। यसपटक प्रधानमन्त्री बालेनले यो परम्परा तोडेका छन्। हुन त प्रधानमन्त्री बनेदेखि बालेन परम्परा तोड्दै आएका छन्। सदनमा प्रत्येक महिनाको पहिलो साता कम्तीमा एक दिन प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर गर्ने व्यवस्था प्रतिनिधि सभाको नियमावलीमा उल्लेख छ। त्यो संसदीय अभ्यास पनि प्रधानमन्त्रीले तोडेका छन्। राष्ट्रपतिले संसद बैठकमा सरकारको नीति तथा कार्यक्रम सार्वजनिक गर्दा पनि प्रधानमन्त्री बालेनले राष्ट्रपतिलाई धन्यवाद दिने प्रस्तावमा नबोली सिधै सभामुख समक्ष पेश गरेका थिए। यस्तै नीति तथा कार्यक्रममाथिको छलफलका क्रममा उनी उपस्थित नै भएनन्। त्यसैले राजसभाकै सांसद अमरेश कुमार सिंहले परम्परा तोड्दै जाने हो भने सबै परम्परा तोडिदिउँ भन्दै संसदको रोस्टरमै सरकार, प्रधानमन्त्री र मन्त्रीहरूको कार्यशैलीमाथि आक्रोश पोखेका थिए। प्रधानमन्त्री बनेदेखि नै बालेनले सार्वजनिक कार्यक्रमलाई सम्बोधन गरेका छैनन्। निर्वाचित भएपछि प्रधानमन्त्रीले देशवासीका नाममा सम्बोधन समेत नगरेका बालेन गुपचुप रूपमै बालुवाटार टु सिंहदरबार गरिरहेका छन्। न कसैलाई सितिमिति भेट दिन्छन्, न कतै सार्वजनिक रूपमा देखिन्छन्। नबोल्ने बालेन आफ्नै ढङ्गमा काम गरिरहेका छन्। सगरमाथा टेलिभिजनका लागि यशोदा भण्डारी, काठमाडौँ।